जय हिन्द, जय गोर्खा। आज फेरि एउटा सानो बड्के भिडियो लिएर आइरहेको छु। यो भिडियो चाहिँ किन हो भन्दाखेरि 5 तारिक जुन चाहिँ अखण्ड बङ्गाललाई लिएर बिल पास गर्न गइरहेछ, यो विषयलाई केन्द्र र राज्य मिलेर गरिरहेछ हामीलाई दबाउनुको निम्ति। किनकि यहाँनिर गोर्खाल्यान्डको आवाज हामी उठाउने एउटा गोर्खाहरू छौँ भनेर। र यो विषयलाई लिएर हाम्रो पहाडको नेताहरू र पहाडको मिडियाहरूले केही देखाएको छैन। र पहाडको नेताहरू चाहिँ यो विषयलाई लिएर किन मुख बन्द भइरहेको छ र गठबन्धन गर्ने त्यो घटक दलहरू किन चुप लागेर बस्नु भएको छ, यो विषयलाई चिन्ता मनन गर्ने कुरा हो। र अर्को कुरा म के भन्छु भन्दाखेरि अगर भोलिको दिनमा 5 तारिक यो अखण्ड बङ्गाललाई लागू गर्यो भने, यो बिललाई लागू गर्यो भने हामीले कहिले पनि गोर्खाल्यान्ड भनेर चाहिँ माग्नु सक्दैन। अगर माग्यो भने चाहिँ नि हामीलाई सिधा लगेर जेलमा हाल्छ। यो विषयलाई चाहिँ पहाड, तराई, डुवर्स र भारतभरि छरेर बसेको गोर्खा जातिले सोच्नुपर्ने र अब अगाडि आउनुपर्ने समय आएको छ। र यही विषयलाई लिएर हामी बङ्गालको विधानसभाको अगाडि धरना प्रदर्शन गर्न गइरहेको छु। गोर्खा क्रान्तिकारीहरू र गोर्खा जातिलाई न्याय पाउनुपर्छ भन्ने हामी व्यक्तिहरूले चाहिँ धरना प्रदर्शन गर्न गइरहेछ र तपाईँहरूले साथ दिनुपर्छ भन्ने म नम्र निवेदन गर्दछु। आउनेवाला भावी पिँढीको लागि यो कुनै पार्टीको झन्डा कमाएर भात खानुको लागि होइन, यो कुरालाई बुझ्नुहोस्। र पहाडको नेताहरू चाहिँ किन यो कुरालाई लिएर चुपचाप बस्नु भएको छ, यो कुरालाई तपाईँहरूले आवाज उठाउनुपर्छ। भोलि अखण्ड बङ्गाल बन्यो भने गोर्खाल्यान्ड कहाँ माग्ने, हाम्रो गोर्खाल्यान्ड माग्ने जग्गा कहाँ छ, सोच्नुपर्छ है पहाडको नेताहरूले र पहाडको जनताहरूले, झन्डा पक्रिने दाजुभाइ दिदीबहिनीहरूले। हामीले झन्डाको लागि झन्डा पक्रेको हो भने हाम्रो जातीय मुद्दाको लागि मात्रै पक्रेको हो, भात खानु र छोराछोरीलाई स्कुल पढाउनु लागि होइन। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।